आफ्ना बालबच्चाको भविष्यको लागि र बाआमाको बुढेसकालको सहारा बन्न भनेर काम खोज्दै विदेशी भूमिमा श्रम गर्न परदेशिएका व्यक्तिहरू परदेशमै बेपत्ता भइदिँदा कसको परिवार समस्यामा नहोला। स्वदेशमा काम गर्ने अवस्था नभएपछि र काम अनुसारको दाम पनि नहुने भएपछि परदेशिन बाध्य धादिङका 23 जना युवा युवती विदेशी भूमिमै हराइरहेका छन्। तीमध्ये एक हुन् नीलकण्ठ नगरपालिका वडा नम्बर 9 पाल्पाका कृष्ण प्रसाद लम्साल। आफू 3 वर्षको हुँदा विदेशीका बुबाको अनुहार कस्तो छ केही थाहा छैन एलिजा लम्साललाई। विद्यालयमा बेला बेलामा बाबाको खोजी हुँदा साह्रै नरमाइलो लाग्ने गरेको उनी बताउँछिन्। 2060 साल चैत्र 25 गते बुबा आमा, श्रीमती र दुई छोरीलाई छाडेर मलेसिया गएका कृष्ण प्रसाद लम्साल आजसम्म घर फर्केका छैनन्। मलेसियाबाट नेपाल फर्कनका लागि जहाज चढेकोसम्म खबर आयो, तर कृष्ण प्रसाद फर्किएनन्। बेपत्ता आफ्ना बुबालाई घर आउन आग्रह गर्दै जेठी छोरी यशोदाले गत मङ्सिर 14 गते फेसबुकमा निकै मार्मिक स्ट्याटस लेखेकी छिन्। बाबा, हजुरको बारेमा कसैलाई केही नसोध भन्दा पनि कसैले सोधिहालेमा यो मन भक्कानिन्छ। नचाहँदा नचाहँदै पनि यी आँखा रसाइरहन्छन्। हजुरको माया खासै अनुभूति गर्न नपाए पनि अब भने पनि माया पाउन मन छ। तपाईँ जहाँ भए पनि एकपटक घर आइदिनुहोस् न है। छोरा कुनै समस्यामा परेर घर नआएकाले एक दिन न एक दिन घर फर्केर आउने आशामा बसेकी छिन् कृष्ण प्रसादकी आमा खिन कुमारी लम्साल।
10 वर्ष भयो, 13 वर्ष लाग्यो छोरो गएको। आजसम्म मैले देख्न पाइनँ। मेरो छोरो कहाँ छ जस्तो मलाई जस्तो लाग्छ।
ए बाबु घर आउन, घर आउन। रातिको 12 बजे नि आमा भन्छ जस्तो लाग्छ। मन पौलेर आउँछ कि मेरो बाबु, आमा बाबु भनेर देख्छ कि। जति अप्ठ्यारो पऱ्यो भने नि घर अब योपालि हामीलाई नरोइदेऊ बाबु भन्ने।
होइन, आफूले त देखे होइन। अब जो हो बुवालाई त याद हुनुपर्ने हो, सानो भए पनि होइन, अनि याद हुनुपर्ने हो। अनि यदि त्यस्तो यो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने एकचोटि जसरी पनि घर आउनुहोस्, जे जस्तो अवस्थामा हुनुहुन्छ तपाईँ घर आइदिनुहोस् होइन। अनि अब आफ्नो जसको आफ्नो अरूको माया नभए नि जोसँग झगडा परेन, हामीले त केही भनेको थिएनौँ नि बाबालाई। 2 वर्षको बालकले के चाहिँ भनिदियो र त्यो बाबालाई? अनि हामीसँग रिसले होइन घरै नआउनु त पर्दैन थियो नि, जस्तो अवस्थामा हुनुहुन्छ होइन। अनि अर्कै घर व्यवहार छ भने पनि, जता हुनुहुन्छ भने जे अप्ठ्यारोमा हुनुहुन्छ भने पनि धन सम्पत्ति चाहिँदैन, तर बाबा चाहिँ एकपटक आइदिनु भन्न चाहन्छु।
त्यस्तै 2059 साल फागुन 28 गते मलेसियामा रोजगारीका लागि गएका सिद्धालेक गाउँपालिका वडा नम्बर 1 पिपल नलाङका समीर सिलवाल पनि बेपत्ता छन्। छोरा फर्कने दिन कुर्दा कुर्दै समीरका आमा चन्द्रकुमारीको पनि मृत्यु भइसक्यो भने बुबा अझै पनि छोरो फर्कने आशामा छन्। छोराको खोजीका लागि पूर्ण प्रसादले मलेसियन दूतावास र विभिन्न सङ्घ संस्थामा निवेदन दिए पनि अझैसम्म केही अत्तो पत्तो लागेको छैन। गाउँमा कोही नयाँ मान्छे आउँदा आफ्नै छोरा आए जस्तो लाग्ने पूर्ण प्रसादलाई आफू मर्नु अघि एकपटक छोराको मुख हेर्ने रहर छ।
बाबु तिमी कुन ठाउँमा छौ, के गरिबसेका छौ, तिम्रै आशामा म यहाँ भुलेर बसिरहेको छु। तिम्रै आशामा गर्दाखेरि मेरो जीवनै खतरनाक भइसकेको छ। धेरै धेरै आशा लागेको छ। तिमी जहाँ भए नि मेरो बाबा, तिमी छिटै गरी घरमा मलाई सम्झेर आउने काम गर न बाबा चाहिँ भनेर म रातको दिन तिम्रै सम्झनामा रोएर बसेको छु बाबा। तिमी अब के भन्नु, तिमी जानकार नै थियौ, बुद्धिजीवीकै थियौ, टाठो बाठो नै थियौ। तिमीलाई के आपद पर्यो, के दुःख पर्यो, केमा भुलेर बस्यौ तिमी? न जेलमा छौ न के छौ। जेलमा भए पनि मलाई फोन गर, मैले यहाँबाट लाए शक्ति गर्न हुने चाहिँ उपाय म गर्छु। तिमी यसरी दबेर यस्तो आपतसित नबस्देऊ बाबा, चाहिँ आफ्नो बाउ सम्झेर चाहिँ घर आउने काम गर। यस्तै तिम्रो चिन्ता चिन्तामा गरेर चाहिँ तिम्रो सम्झना सम्झना धेरै ठाउँमा आमा चाहिँ गर्दा गर्दै तिम्रै चिन्तामा आमा पनि अहिले बितेर गई, म एक्लै परेको छु। तिमी जसरी भए नि मलाई सम्झेर घर आउने काम गर।
उता 6 वर्ष र 9 वर्षका दुई छोराहरू सासू ससुरालाई जिम्मा लगाएर 2 वर्षका लागि कुवेत गएकी नीलकण्ठ 2 बसाहाकी अस्मिता पौडेल पनि 5 वर्ष भयो घर नफर्किएको। कमाउनका लागि जान्छु भनेर गए पनि अहिलेसम्म पैसा नपठाएको र भूकम्पपछि परिवारसँग सम्पर्क समेत नभएपछि छोराहरू आमाको नियास्रो मानिरहेका छन्। श्रीमती सम्पर्कविहीन भएपछि श्रीमान सानुबाबु पौडेल पनि मानसिक रूपमा विक्षिप्त बनेका छन्। प्यारालाइसिस भएका अस्मिताका 76 वर्षीय ससुरा झलकबहादुर पौडेल र 70 वर्षका सासू झलक कुमारी पौडेल बुहारी फर्किएर नातिहरूलाई पाल्नेछिन् भन्ने आशामा रहेका छन्।
मैले भन्न चाहन्छु, किनभने अब सबभन्दा पहिलो कुरो त मेरो बुबा अपाङ्ग हुनुभयो, बुबालाई पनि पाल्नुपर्छ जसरी हो। अनि आमाको अवस्था यस्तो छ, आमालाई पनि पाल्नु पर्यो। छोरा दुधी भाइ छोरा छन्, अब तिनीहरूलाई नि पढाउन हुर्काउन बढाउन परिगयो। यदि आइदिए हुन्थ्यो, पैसा सैसा नल्याओस्, आइदिए हुन्थ्यो, घरमा चाहिँ आइदिए हुन्थ्यो।
त्यस्तै 30 वर्षको भरभराउँदो जवानीमा 3 महिनाको गर्भवती श्रीमतीलाई छाडेर कमाउन गएका नीलकण्ठ नगरपालिका वडा नम्बर 2 सिमलेका रसबहादुर गुरुङ आजसम्म घर फर्केका छैनन्। श्रीमान बिनाका 31 वर्षसम्म दुःखका पहाड छिचोलिन् रसबहादुरकी श्रीमती दुधीमाया गुरुङले। तर पनि श्रीमान एक पटक पनि घर फर्केर आएनन्, न त कमाएर नै पैसा पठाए।
किन यसरी बस्यो, किन यस्तो भयो भन्ने त्यति नै हो। अर्को त के भन्ने हो र, घर परिवारमा अब बालबच्चाले बाजे खोइ भनेर सोध्छन्, कोही बेलामा कहाँ गएको छ तिम्रो बुढा भन्छ, कस्तो छ भनेर सोध्छ नि, सोध्नु त नाता नातिनी त छोरीहरूले नि त्यसरी सोध्छ, किन नआएको हाम्रो हजुरबाबु भन्छ, किन नआएको हाम्रो हजुरबाबु भन्छ।